तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा छु साथमा र गुरु पुर्णिमाको कुरा गर्दैछु। असार 18 गते सोमबारको दिन विशेष दिन हो, पूर्णिमा तिथि छ र गुरु पुर्णिमा। अब यो दिनलाई विशेष रूपमा हामीले मनाउनुपर्छ, किनभने गुरु अर्थात् अँध्यारोबाट उज्यालोतर्फको यात्रा, जसले हामीलाई ज्ञान दिनुभयो। पहिलो गुरुका रूपमा माता र पितालाई हामीले मान्नुपर्छ, किनभने जब यो पृथ्वीमा अवतरण भयो तब हामीलाई सिकाउने नै माता र पिता। घरबाट नै हाम्रो शिक्षाको प्रारम्भ भएको छ। पहिला गुरु माता र पिता। माता र पितालाई हामीले कसरी पुज्ने यो दिनमा? यसैगरी तपाईलाई शिक्षा दीक्षा दिने गुरुलाई कसरी पुज्ने त, के भेट गर्ने? तपाईले गरेको यो भेटका कारणबाट अवश्य पनि जीवनमा कहिले हार खानु पर्दैन। जीवनमा धेरै पटक हार खाइयो होला, धेरै पटक धोका पनि खाइयो होला। ती धोका दिने पनि वास्तवमा गुरु हुन् भनेर बुझ्नुपर्छ आजको दिनमा। किन त भन्दा तिनीबाट धेरै कुरा सिक्न पाइयो। बुझ्नु होला है, धोकाबाट मानिसले धेरै कुरा सिकेको हुन्छ। त्यो कारणबाट धोका दिने व्यक्ति पनि आजको दिनमा हामीले गुरु भनेर मान्नुपर्छ। सिकाएर गयो, केही न केही त सिकाएर गयो धोका दिने पात्रले। अब यो गुरु पुर्णिमाको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर सफा र शुद्ध वस्त्र धारण गर्नुहोस्। पहिलो काम पहिलो गुरुका लागि भनेको माता र पिताका लागि। माता र पिताको चरण स्पर्श अवश्य पनि गर्नुहोस्, जसले तपाईलाई यो धरतीमा अवतरित गर्ने वातावरण बनाउनु भयो, साथमा शिक्षा दिनुभयो। पहिलो शिक्षा नै माता र पिताबाट लियौँ, त्यो कारणबाट चरण स्पर्श अवश्य पनि गर्ने। यो विशेष तिथिमा आफ्ना नित्य कर्महरू सबै सक्नुहोस्। तुलसीलाई जल होस्, सूर्यलाई जल होस्, यसै गरी आफ्नो पाञ्चायन देवी देवताका पूजा, साथै तपाईँ के गर्नुहुन्छ, नित्य कर्म अन्तर्गत प्राणायाम गर्नुहुन्छ, योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ अथवा जिम गर्नुहुन्छ अथवा जगिङ गर्नुहुन्छ, ती कर्महरू सबै सक्नुहोस्। र अब पालो आउँछ गुरुको, जसले तपाईँलाई वास्तविक शिक्षा दिनुभएको छ, जसलाई तपाईँ गुरु भनेर मान्नुहुन्छ। केही भेट गर्नाले जीवनमा कहिले हार खानु पर्दैन। तपाईँले आफ्नो राशि अनुसार, तपाईँको राशि के हो त्यो अनुरूप गुरुलाई लगेर भेट गर्नुहोस्, भेट गर्नुहोस् अथवा प्रदान गर्नुहोस्, गुरुलाई दिनुहोस्, आफ्नो गुरु भए ठाउँमा जानुहोस्। अब मेष राशिको जातक हुनुहुन्छ भने तपाईँले गुरुलाई के भेट गर्ने त? रातो कपडा दिनुहोस् गुरुलाई, अत्यन्त उत्तम यो समयमा। यसैगरी मेष राशिको जातकले अरू राता फलफुलहरू अनि रातो फुल, यी चिजहरू भेट गर्नुहोस्। गुरु प्रसन्न त अवश्य पनि हुनुहुन्छ, तपाईँले रित्तो हात गए पनि प्रसन्न हुनुहुन्छ, तर तपाईँकै फाइदाका लागि, जीवनमा कहिले हार नहोस् भन्नका लागि पनि राता चिजहरू, मङ्गलका कारक चिजहरू, किनभने तपाईँको राशिको स्वामी मङ्गल हो। मङ्गल भनेकै औँठ हिम्मत र पराक्रमको कारक हो। त्यो कारणबाट तपाईँले तामाका केही भाँडाहरू लगिदिन सक्नुहुन्छ, रातो कपडा लगिदिन सक्नुहुन्छ, रातो फुल, राता फलफुलहरू अवश्य पनि लगिदिनुहोस् गुरुका लागि है। अब वृष राशिको जातक जातिका हुनुहुन्छ, तपाईँले आफ्नो गुरुका लागि समर्पण स्वरूप चाँदीका केही चिजहरू, चाँदीका भाँडा अनि दही लान सक्नुहुन्छ, यी चिजहरू है, दही लान सक्नुहुन्छ, चाँदीबाट बनेका केही चिजहरू अथवा सेता कपडाहरू तपाईँले दानमा दिन सक्नुहुन्छ। दानभन्दा पनि गुरुलाई दिने यो भेट हो। गुरुलाई हामी दान दिँदैनौँ, गुरुलाई हामी भेट दिन्छौँ। बुझ्नु होला है, यो भेट लगिदिनुहोस् गुरु पुर्णिमाको दिनमा। अब यसै गरी मिथुन राशिको जातक जातिका हुनुहुन्छ, मिथुन राशिको जातक जातिका हुनुहुन्छ, तपाईँले हरिया कपडाहरू गुरुलाई लगिदिनुहोस्। हरियो प्रकृतिका कुनै कपडाहरू होइन, गुरुले हरियो कपडा लाउनुहुन्न भने नि परिवारमा अरू सदस्य हुन सक्छन्, अरूले लगाउँछन्। हरिया फलफुलहरू लगिदिनुहोस्। यो विशेष त हरियो खोस्टे मुङको दाल लगिदिनुहोस्, अत्याधिक उत्तम हुन्छ। बुझ्नु है, यो गुरुका लागि तपाईँले भेट स्वरूप के लाने मिथुन राशिका जातक जातिकाले। कर्कट राशिको जातक जातिका हुनुहुन्छ, चाँदीका केही सामानहरू तपाईँले लगिदिन सक्नुहुन्छ, चाँदीका भाँडाहरू हुनसक्छ, चाँदीका केही सामानहरू हुनसक्छ र दुधबाट बनेका मिठाईहरू, दुधबाट बनेका मिठाईहरू तपाईँले लगिदिन सक्नुहुन्छ गुरुका लागि भेट स्वरूप। सिंह राशिको जातक जातिका हुनुहुन्छ, राता प्रकृतिका कपडाहरू, गुलाबी रङका कपडाहरू, सिमरिक रङका कपडाहरू लगिदिन सक्नुहुन्छ। तामाका केही भाँडाकुँडाहरू लगिदिन सक्नुहुन्छ।
बुझ्नु होला है, सिंह राशिका जातक जातिकाले र राता प्रकृतिका केही फलफुलहरू अनि यसै गरी फुल तपाईले लगिदिन सक्नुहुन्छ गुरुका लागि। कन्या राशिको जातक जातिका हुनुहुन्छ, हरिया कपडाहरू, हरिया फलफुलहरू, यी चिजहरू गुरु समक्ष लगिदिन सक्नुहुन्छ। भाँडो केही लगौँ भन्ने हो भने काँसाका केही भाँडाहरू तपाईले लगिदिन सक्नुहुन्छ, बुझ्नुहोला। अब तुला राशिको कुरा गरौँ। तुला राशिको जातक जातिका हुनुहुन्छ, गुरु समक्ष जाँदा गुरु पूर्णिमाको दिन तपाईले दही लगिदिनुहोस्, अत्याधिक उत्तम गुरुका लागि। शुद्ध दुधबाट बनेको दही लगिदिनुहोस्, सेतो कपडा लगिदिनुहोस्, चाँदीका केही भाँडाकुँडाहरू तपाईले लगिदिन सक्नुहुन्छ तुला राशिको जातक जातिकाले। अब वृश्चिक राशिको जातक जातिका हुनुहुन्छ, तपाईले पनि रातो प्रकृतिका, गुलाबी प्रकृतिका केही कपडाहरू लगिदिन सक्नुहुन्छ। सक्नुहुन्छ भने मुगा नै भेट स्वरूप लग्नुहोस् अथवा मोती नै भेट स्वरूप लग्नुहोस्। सक्नुहुन्छ भने सुनै दिँदा पनि अत्याधिक उत्तम हुन्छ भेट स्वरूप, होइन भने तामाका केही भाँडाहरू तपाईले दिन सक्नुहुन्छ। धनु राशिको जातक जातिका हुनुहुन्छ, चनाको दाल भेट स्वरूप लगिदिनुहोस्, पहेँला प्रकृतिका मिठाईहरू तपाईले लगिदिनुहोस्, केरा लगिदिनुहोस्, फलफुलमा विशेष उत्तम हुन्छ धनु राशिका जातक जातिकाका लागि। अब मकर राशिको जातक जातिका हुनुहुन्छ, तपाईले गुरु समक्ष भेट स्वरूप के लाने त, यो सन्दर्भ पनि उठ्छ। कुनै पनि प्रकृतिका फलफुल लान सक्नुहुन्छ, बुझ्नु होला है, कुनै पनि प्रकृतिका फलफुल, विशेष त अहिलेको सिजनमा जामुन लगिदिनुहुन्छ भने अत्याधिक उत्तम हुन्छ। कालो तिल गुरुलाई भेट स्वरूप लगिदिन सक्नुहुन्छ। यदि गुरुले लगाउनुहुन्छ भने काला प्रकृतिका कपडाहरू, निला प्रकृतिका कपडाहरू लगिदिन सक्नुहुन्छ। होइन भने फलमा जामुन भेटिएन भने कुनै पनि प्रकृतिका फल मकर राशिका जातकले, यसै गरी कुम्भ राशिका जातकले पनि भेटिन्छ भने जामुन फल लगिदिनुहोस्। जामुन फल भेटिएन भने कुनै पनि प्रकृतिका फल, त्यो पनि भएन भने तपाईले विशेष त फल फुल जुनै प्रकृतिका तपाईले भेट्नुहुन्छ, सेतो होस्, निलो प्रकृतिको फुल होस्, भेट्नलाई अलिक गाह्रो हुनसक्छ, होइन भने सेतो प्रकृतिको फुल लानुहोस्, जामुन लानुहोस् अथवा अरू कुनै प्रकृतिका फलफुलहरू लिएर जानुहोस्। कालो तिल तपाईले भेट स्वरूप लगिदिँदा उत्तम हुन्छ। अब मीन राशिको जातक जातिका हुनुहुन्छ, तपाईले गुरु समक्ष जाँदा पहेँला प्रकृतिका फलहरू, केरा सबैभन्दा उत्तम, सक्नुहुन्छ भने सुनै भेट स्वरूप लगिदिनुहोस्, पहेँलो चन्दन लगिदिनुहोस्। यी चिजहरू गुरुलाई भेट गर्न सक्नुहुन्छ तपाईले, जसको कारणबाट जीवनमा कहिले हार खानु पर्दैन। गुरु पूर्णिमाको दिन गुरुलाई भेट गर्नु यसै पनि उत्तम हो। तपाई नियत्ता रित्तो हात जाँदा पनि केही फरक पर्दैन, गुरुलाई सबै कुरा थाहा छ तपाईको, तर तपाईले केही भेट लानुहुन्छ यदि भने अवश्य पनि जीवनमा हार खानु पर्दैन। आफ्नो राशि अनुसारका केही चिजहरू लिएर जानुहोस्, त्यो कारणबाट मैले बताएको छु मित्र। महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर हेर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अहिले प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।